नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कृषि विकास बैंक लिमिटेडको लोकसेवा भ्याकेन्सी यो वर्ष खुलिसकेको छ। सो उक्त भ्याकेन्सीमा तपाईले कसरी एप्लिकेसन दिन मिल्छ अनलाइनबाट नै भनेर यो भिडियोमा मैले तपाईहरुलाई चर्चा गर्नेवाला छु है। सो चौथो तहमा तपाईले भ्याकेन्सी दिनको लागि प्लस 2 को डकुमेन्ट हाल्नुपर्छ है, एसएलसी र प्लस 2 को, एससी र प्लस 2 को। त्यसैगरी तपाई 6 लेभल छैटौँ तहकोमा तपाई एप्लिकेसन दिन चाहनुहुन्छ भने मास्टर लेभलको तपाईले डकुमेन्ट हाल्नुपर्छ। एसईको हाल्नु पर्यो, प्लस 2 को हाल्नु पर्यो, त्यसैगरी ब्याचलरको र मास्टरको सबै हाल्नुपर्छ है। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला। सो अब तपाई सुरुमा के गर्नु पर्यो भन्दाखेरि गुगलमा आउनु पर्यो है। गुगलमा आएर के सर्च गर्नु पर्यो त भन्दाखेरि चाहिँ ADBL vacancy online form भनेर सर्च गर्नुस् है। अनलाइन फर्म भनेर सर्च गर्नुभयो भने अब गुगलमा आएर तपाईको चाहिँ यो फर्स्टमै यो vacancy.adbl.gov.np भन्ने यो वेबसाइट खुल्छ है, देखाउँछ है ADBL भनेर रिक्रुटमेन्ट भनेर। यो रिक्रुटमेन्टमा सिम्पली क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि अब तपाईको यहाँ चाहिँ कृषि विकास बैंक लिमिटेड भनेर चाहिँ अब लेटेस्ट अपडेट यहाँ पाठ्यक्रमहरू भनेको छ र यहाँ लगइन र रजिस्टर भन्ने यहाँ यो हरियो बटनमा यो साइडमा त्यहाँ रजिस्टर भन्ने अप्सन छ। सुरुमा चाहिँ तपाई आफूले आफूलाई यो सिस्टममा रजिस्टर गराउनुपर्छ, त्यसकारण रजिस्टरमा क्लिक गर्नुहोला र यहाँको सबै इन्फर्मेसनहरू यहाँ मागेको जस्तो नागरिकता अगाडि राख्नुहोला आफ्नो, र आफ्नो फर्स्ट नेम नागरिकताको हान्नुहोला, लास्ट नेम हान्नुहोला, त्यसै जेन्डर के हो तपाईको, पुरुष हो भने मेल, महिला हो भने फिमेल, त्यसै गरी डेट अफ बर्थ एडीमा अनि विक्रम सम्वतमा एडीमा तपाईले नागरिकताको पछाडिपट्टि हुन्छ, सिटिजनसिप नम्बर नागरिकताको नम्बर, सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको चाहिँ तपाईको कुन जिल्लाबाट सिटिजनसिप बनाउनु भएको, इस्यु डेट भनेको नागरिकताको पछाडिपट्टि हुन्छ, आफ्नो इमेल आइडी र आफ्नो मोबाइल नम्बर हान्नुहोला। युजर नेम चाहिँ अब मानौँ तपाईको नाम चाहिँ अब मानौँ अब इक्जाम्पलको लागि मेरो मोबाइल नम्बर यो मैले मोबाइल नम्बर हाने भने अटोमेटिकली युजर नम्बर त्यहाँ देखाइदिन पनि सक्छ, नत्र आफ्नो नाम सुभाष मात्रै हो भने सुभाष राखिदिनु होला, पासवर्ड राखिदिनु होला। पासवर्ड चाहिँ अब एउटा अल्फाबेट लेटर एउटा उस राख्नु होला। त्यति गरिसकेपछि ब्याक टु लगइनमा जानु होला है। अब यहाँ चाहिँ तपाईको सबमिट गरेर अब तपाईको चाहिँ इमेलमा पनि नोटिफिकेसन आउँछ, त्यसपछि लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरेपछि अब यहाँ लास्टमा यहाँ त युजर नेम र पासवर्ड हान्ने देखाउँछ है। अब यहाँ चाहिँ मेरो युजर नेम के थियो भन्दा मैले फोन नम्बर राखिदिएको थिएँ है। आइडी र पासवर्ड हानिसकेपछि एकछिनमा लोड हुन्छ र यहाँ देखाउँछ। यहाँ टोटल एडभर्टाइजमेन्ट 9वटा छ, टोटल भ्याकेन्सी 118वटा छ है। यहाँ देखाइरहेको छ, सबै डिटेलहरू देखाइरहेको छ। जस्तो तपाईँले यो साइडमा तिनवटा लाइन छ नि, तिनवटा लाइनमा क्लिक गरेर भ्याकेन्सी भन्ने पोस्टमा जानु होला र यहाँ कुन कुनको भ्याकेन्सी खुलिरहेको छ भने पनि तपाईँले मजाले हेर्न मिल्छ यहाँ। जस्तो कि अब यो लुम्बिनीमा अब उसी यो योग्यता पनि प्लस टू, प्लस टू र मास्टर भनिदिएको छ नि। जस्तो लुम्बिनी प्रदेशमा, बागमती प्रदेशमा र मधेस प्रदेशमा चाहिँ प्लस टू लेभलको भ्याकेन्सी खुलेको छ सहायक चौथोमा। त्यसै गरी छैटौँमा चाहिँ अब अरू नेपालभरिबाट खुलेको छ है। जस्तो अब यहाँ भ्यूमा क्लिक गर्नुभयो भने यहाँ डिटेलमा हेर्न पनि मिल्छ क्या सबै, तपाईँको ओपन यति छ, यति छ, अब त्यसपछि चाहिँ यति छ भनेर सबै छ। त्यसपछि अब तपाईँको प्रकाशित मिति र अन्तिम आवेदन मिति पनि यहाँ लेखिदिएको छ, हेर्नुहोस् त 2025 1 महिना 5 गतेसम्म र यो 2082 1 महिना 18 गतेसम्म तपाईँले आवेदन दिन पाउनुहुन्छ भनेर भनिदिएको छ है। त्यसपछि अब योभन्दा पहिला तपाईँको फर्स्ट काम के हुन्छ त भन्दाखेरि म तपाईँलाई सिकाउँछु। यहाँ तिनवटा लाइनमा क्लिक गरेर my profile भन्ने सेक्सनमा गएर अब सबै प्रोफाइलहरू चाहिँ कम्प्लिट गर्नु है। पहिला आफ्नो इन्फर्मेसनहरू सबै भर्नु, personal information, extra, contact, education, यो चाहिँ तपाईँ सेक्सन सेक्सनमा गएर भर्ने हो है। जस्तो सुरुमा पर्सनल इन्फर्मेसनहरू यो स्टार लगाएको छ नि, रातो स्टार लगाएको तपाईँले अनिवार्य रूपमा भर्नुपर्छ, यो कुरा ख्याल गर्नुहोला। त्यसपछि अब यहाँ नेक्स्ट गर्ने हो, त्यसपछि सबै भरेर आफ्नो डिटेल भरेर नेक्स्ट गर्ने। त्यसपछि सेकेन्ड अप्सनमा एक्स्ट्रामा जाने, कन्ट्याक्टमा जाने, एजुकेसनमा जाने, ट्रेनिङमा जाने। फर्म भर्दाखेरि के समस्या भयो भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई राम्रो कृषि विकास बैंक लिमिटेडको PDF note चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला है। र अब सहायक चौथोको फोर्थ लेभलको कृषि विकास बैंक लिमिटेडको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने मात्र 4000 मात्रै छ है। फुल कोर्सको फी 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, PDF note पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म जुममा हुन्छ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट पढ्न पाउनुहुन्छ तपाईँ नेपालको जुनसुकै कुनामा बसे पनि जुम मार्फत है। सो अब त्यसपछि चाहिँ अब यो सबै आफ्नो कम्प्लिट गर्नु होला। आफ्नो यो डिटेल हालिसकेपछि फेरि यो तिनवटा लाइनमा आएर अब यहाँ भ्याकेन्सी भन्ने सेक्सनमा आउनुहोस्। भ्याकेन्सी भन्ने सेक्सनमा आएर तपाईँले चाहिँ अब कुन पोस्टमा हो, मानव ल मैले फर्स्टकै लुम्बिनी प्रदेशको सहायक चौथोमा भर्ने हो भने चाहिँ तपाईँले अब एप्लाई भन्ने बटनमा क्लिक गरेर तपाईँले चाहिँ अब यहाँ।
एप्लिकेसन दिनु मिल्छ है। तपाईँले फर्म भरिसकेपछि यहाँ अटोमेटिक देखाउँछ। त्यसपछि ई सेवा, कनेक्ट आइपिएस, खल्तीबाट तपाईँले पेमेन्ट पनि गर्नु मिल्छ। पेमेन्ट गरेर तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ है। सो अब यसको इक्जामहरूको डिटेल पनि अब तपाईँलाई चाहिँ के टाइममा आउँछ नआत्तिनुहोस् है। र अब तपाईँले यो प्रदेशको छ नि, जस्तो लुम्बिनी, बागमती र मधेस प्रदेशको मात्रै खोलेको रहेछ, हाम्रो प्रदेशमा त नखुले रहेछ भन्न पनि पर्दैन। तपाईँले त्यहाँ गएर इक्जाम दिएर त्यहीँ जागिर खान पनि पाउनुहुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। र अरू भनेको अब सिलेबसहरू पनि हामीले यही च्यानलमा हालिदिएका छौँ होइन। यसरी नै हो फर्म भर्ने चाहिँ है। केही डाउटहरू छ, जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस्। Thank you.